हाम्रो चाहिँ यति धेरै कोसेली आएको छ है।
साथीहरू गेस गरौँ के होला।
ओहो,
ओहो के हो यो? मलाई नै है गिफ्ट, यो चाहिँ मलाई है, यो चाहिँ मलाई।
सबैजना आइपुग्नु भयो।
आयो आयो, आउनुहोस् आउनुहोस्।
हजुर।
हेलो नमस्ते, लासो आफूलाई सम्पूर्णलाई स्वागत छ मनोज गुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। सो गुड मर्निङ साथीहरू, म चाहिँ आज बिहानै उठेर पानी थाप्नको लागि आउँदै आएको छु यता। अनि यति धेरै पानी उसाल्नु पर्ने छ साथीहरू, आज चाहिँ लुगाहरू धुनुपर्ने छ, पानी उसाल्नु पर्ने छ। हिजो चाहिँ मेरो बर्थडेको दिन बुवाहरू गाउँबाट आउनुहुन्छ भन्नुभएको थियो, तर आउन पाउनु भएन अरे। त्यही भएको कारण चाहिँ आज चाहिँ आउनुहुन्छ कि भन्ने आश छ। अब हेरौँ के हुन्छ कस्तो हुन्छ है। अनि यस्तो चिसो छ पानी, हेर्नु धारा चाहिँ यस्तो छ हाम्रो। अनि जर्किनमा लगेर टक्क खनाउनु पर्ने हुन्छ। पर्यो पानी पनि यत्रो आउँछ हेर्नु साथीहरू, यत्रो आउँछ पानी, कत्रो ठुलो है। पानीको चाहिँ दुःख छ नि, के गर्नु। ल धन्न आज चाहिँ कोही छैन हो, म मात्र हो। ल पानीको दुःख छ, के गर्नु त होइन। धन्न यहाँ त आएको भएर दुःख छैन त्यति आज भनौँ भने। कुनै ठाउँमा त पानी नै आउँदैन नि त, यहाँ त धन्न हप्तामा दुईचोटि त्यस्तो त आउँछ। मेरो भाइ उठेको छैन। यति छ सानोको लुगाहरू, यता पनि छ। सबै लुगाहरू धुनु पर्यो, अब निकाल्नु पर्यो होइन। बन्द गरौँ, ज्याकेट फुकालौँ साथीहरू होइन। अब छोरीको लुगाहरू छ टर्नै मजाले धुनु पर्यो पानी आउने बेला होइन। यति छ, धेरै त छैन। पानी पनि अब सुक्छ कि क्या हो, यो उठाउनु पर्यो। धेरै त छैन, सबै छोरीको। 1 2 3 4 5 6। ल जा, साबुन पनि यस्तो यस्तो भइरहेछ। ल कालो न कालो बनाइदिएर भुइँतिर खेल्छ सुत्छ, त्यही भएर चाहिँ लास्टै हुन्छ। पानी त लास्टै चिसो। छु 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 कस्तो चिसो। साथीहरू अहिले चाहिँ मेरो साबुन लगाएको सकिसक्यो, अब पखाल्नु पर्नेछ धमाधम लाएर। यति लुगा छ, लास्टै चिसो क्या पानी चाहिँ। अनि पानी पनि अहिले त लास्टै लो भइसकेको छ भने यता ओइ मेरो लुगा छैन है अरू। ल साथीहरू अब यति पखाल्छु, मस्त लगाएर घाममा सुकाउने हो। अनि मेरो छोरीलाई छानी छानी लगाउँछु। ल यतिको भयो लुगाहरू सुकाउने ठाउँ अलिअलि भए पनि पाएँ साथीहरू। ल अब जान्छौँ म। अनि साथीहरू हिजो चाहिँ बेलुका बेलुका बहिनीले चाहिँ सरप्राइज केक ल्याएको थियो हिजो बर्थडेको दिन। अनि त्यही भएको कारण अब बर्थडे मनाउने अब रहर लाग्दैन किन हो होइन, अहिलेसम्म मैले त बर्थडे नै मनाएको छैन। यसो रुमतिर कहिलेकाहीँ केक काटे मात्र हो, नत्र भने यसरी ठुलो धुमधाम कता कता गएर बर्थडे मनाउने मैले अहिलेसम्म जन्मेदेखि अहिलेसम्म गरेको छैन। त्यही भएको कारण मलाई मनाउन पनि मन लाग्दैन। बहिनीले बोलाइरहेको थियो बाहिरतिर जाउँ केक काट्यो भने मलाई लाज लाग्छ भनेको मैले। अनि उसले रुममै केक ल्याएर आएछ, अनि त्यही भएको कारण केक काट्यौँ। अनि हिजो रमाइलो भएको थियो, हाम्रो यहाँ फ्यामिलीहरू सबैजना हुनुहुन्थ्यो, अनि रमाइलो भयो हिजो चाहिँ। अनि त्यही हो, त्यो भिडियो पनि म अलिकति हालिदिन्छु, सबैजनाले हेरिदिनु होला। बहिनीलाई पनि thank you so much केकको लागि है। त्यही हो।
Happy birthday to you.
आज चाहिँ मनोज तामाङको बर्थडे। ओइ केक पनि देखाउ त
ए मनोज तामाङको
खै केक आकाश, ह्याप्पी बर्थडे आकाश।
यता, ए नजिकबाट देखाउ न। ल हाम्रो चाहिँ अब घरमा चाहिँ आकाश भन्छ, मनोज भन्दैन घरमा चाहिँ, त्यही भएर हाम्रो केक अब ल साथीहरू खोइ
बेबीले डराइसक्यो। डराएर के हुन्छ के हुन्छ?
हजुर
ह्याप्पी
के हो यो?
ए के हो यो?
अहिले झट्ट चाङ्लो दिइदिनु ल।
ओए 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 ओ happy birthday,
ओ
Happy birthday to you. Happy birthday to you.
happy
Happy birthday dear Akash. Happy birthday to you.
happy birthday बाबा भन फेरि, भन ह्याप्पी बर्थडे बाबा भन, भन।
ल ह्याप्पी
ल
ताली पक्नु,
बर्थडे। अब केक काटौँ है साथीहरू। ल
ताली पनि पड्काउँदो रहेछ।
ल ल
ल हाम्रो केक काटौँ, एकदम राम्रो खाले केक।
ल काट ल।
ह्याप्पी बर्थडे भन। Happy birthday to you, happy birthday to you,
ल
Happy birthday dear Akash.
happy birthday dear Akash, happy birthday to you भन।
Happy birthday to you.
को खुवाउने?
आकाश ह्याप्पी बर्थडे भन।
ल
नक्कली मेरो पुकुली। हजुर हजुर,
ल ल ल
के खुवाइदिएर त?
ल
ए हेर बेबीले,
बेबीलाई नदिने रे,
ल
बेबीले हेर न, बेबीले हेर।
बेबीलाई नदिने।
ला
भन केक देऊ भन।
सानोलाई पनि ल ल आउनु त, ल आउनु गर,
ल जाऊ त, छोड न।
आ गर।
ल गर्नु,
ह्याप्पी बर्थडे बाबा भन,
ल भन्नु ल।
ह्याप्पी बर्थडे बाबा भन।
ह्याप्पी बर्थडे बाबा भन।
ह्याप्पी ह्याप्पी खै त।
आज यहाँ खोला खोला।
अनि योभन्दा पहिला चाहिँ मुनाको बर्थडे अस्ति न, अनि मुनाको पनि बर्थडे मनाएको थिएन, तर मलाई बहिनीले भए पनि सरप्राइज दियो, धेरै खुसी लाग्यो। अनि त्यही हो साथीहरू, अब चाहिँ हामी पसलमा जानुपर्ने हुन्छ। अनि पसलमा बहिनी गइसक्यो, अब पसल जान्छु, के कस्तो हुन्छ अब त्यहीँ गएर भ्लग बनाउने छु आज चाहिँ। साथीहरू म पनि अचम्मै भएँ आज चाहिँ। गाउँबाट चाहिँ आमा बुवाहरू आइपुग्नु भयो अरे, अनि यहीँ तल आइपुग्नु भइसक्यो अरे। सिधै बिहान त कलै गर्नुभएको थिएन नि त, आज आउँछु भनेर फिक्स थिएन। हिजो चाहिँ आउनुहुन्छ भन्नुभएको थियो, बरु हिजो चाहिँ आउनु भएन। त्यही भएको कारण चाहिँ बिहान हामीलाई कसैले कल गर्नुभएको नै छैन। सरप्राइज भयो, म नै अचम्म परेँ कल आउँदाखेरि। अनि मुना यहाँ खाना बनाउँदैछ। के पाक्दैछ? के पाक्दैछ?
मासु।
मासु पाक्दैछ।
म त बोल्न भएको छैन है।
के भयो?
यहाँ यो मुख
कसले टोक्यो?
बोल्न नि भएको छैन, के गर्नु भएको छैन।
ओहो, कसले टोक्यो हो?
कसले तिमीले?
यस्तो अस्ति मुखबाङ गर्दाखेरि हिजोको हो कि अस्तिको हो? हिजो है, टङ्ग टोक्दाखेरि यहाँ टोकेको रे, अहिले त यत्रो फुलेछ।
हिजो।
ठिक्क भयो। ल साथीहरू, सामानहरू लिन जानु पर्नेछ। म चाहिँ तल अब सामानहरू ल्याउँछु, तिमी जाऊ कि?
ल हाम्रो चाहिँ यहाँ सामान पनि आइपुग्यो, सबैजना आइपुग्नु भयो।
आयो आयो आयो,
यहाँ म त यहाँ बोल्न नभइरहेछ, यहाँ के भन्नु। ल यहाँ पनि छ ऊ कहिलेदेखिको देखेको उसले यहाँ फुपू जहिले। ल हामी चाहिँ सबै आइपुग्नु भइसक्यो।
के बनाइरहेछ बेबी?
यहाँ झोलामा के के कुन्नी। आऊ बेबी, मैले बोक्छु अनि अब ल पानी यहाँ कहाँबाट चुहाइदिएछ पानीहरू पनि सबै। ओहो अब यो खुसी हुन्छ। अब रुममा गएर ल न देखाउनु न।
खुसी छ त यो त, आमा
खोइ कराइरहेको छैन।
खुसी छ त। आउनुहोस् आउनुहोस्। ल आमामा कति खुसी हो सानो।
आयो मामा।
आमामा कति धेरै हो कोसेली त। आमामा अरू हाम्रो चाहिँ अब योहरू खोल्नु पर्ने हुन्छ अरे, किनभने कुहिन्छ अरे, कुहिने। ल बुवा नमस्ते, Welcome तपाईँलाई पनि हाम्रो भ्लगमा।
लसो लसो। हजुर
अनि गाउँबाट आउनुभयो, एकदम राम्रो लाग्यो, खुसी लाग्यो, सबैजना आउनुभयो। हाम्रो सबैजना अब गाउँ छोडेर आइसकेको छ।
हजुर, जानुपर्छ नि भोलि पर्सि काम छ।
गाउँ छोडेको त होइन कि होइन, भोलि पर्सि जानुपर्छ। अहिले चाहिँ केही दिनको लागि त छोडेर आएन,
केही दिनको लागि घर पनि बन्द गरेर आएछ,
घर बन्द होइन ढ्याङ्गै।
यहाँ तल्चो पारेर आएछ 2-4 दिनको लागि।
अब हाम्रो घरमा देउता मात्र छ। ल अनि हामी अब केही दिनपछि जानुपर्छ। केही दिनको लागि चाहिँ यसो काठमाडौँतिर घुम्न भनेर आमा र बुवा पनि आउनु भएको छ।
2-4 दिन।
अनि गाउँबाट आउनु हुँदाखेरि यति धेरै कोसेली खास किन हो?
कोसेली त के हुनु, अलिअलि तरकारी सरकारी के के छ।
अस्ति पनि कोसेली ल्याउनु भएको थियो, तर गाउँ जानु हुँदाखेरि चाहिँ तपाईँलाई हामीले केही पठाउन सकेन। अब ल, अब यसपालि चाहिँ टन्न घुम्ने हो काठमाडौँ, हामी फ्यामिली घुम्ने, रमाइलो गर्ने होइन। अनि सो साथीहरू, तपाईँहरूले नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, किनभने हाम्रो फ्यामिली अब केही दिनपछि अब नयाँ ठाउँतिर भिजिट गर्नुपर्छ। अनि त्यही हो है। अनि हामी घुम्न जान्छौँ, रमाइलो गर्छौँ। फ्यामिली भ्लग हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नु होला। यति धेरै गिफ्ट आएको छ कोसेली, यति धेरै बर्थडे गिफ्ट आएको छ गाउँबाट चाहिँ मेरो लागि। अब यो गिफ्ट चाहिँ मुनाको हातबाट अनबक्सिङ गरौँ है। मुना आऊ त, तिमी आऊ न, अहिले गरौँ न। ल के भयो? ल ल पोल्यो कि अब केले? उम्लेको पानीले? त्यसरी हाल्न हुँदैन नि त त्यो गिलासमा।
यहाँनिर पनि यसमा हालिराख्नु पर्यो नि अनि भरि रहेछ अनि फेरि चिसो भइहाल्छ कि यहाँ भरि।
अब यसले हाल न, यसले हाल्न मिल्यो। ल अब कसैले हेरौँ न। यो चाहिँ मैले थाहा भयो के साथीहरू, यस्तो पनि कोसेली हुन्छ र? ल भन्नु त, यो पनि कोसेली हुन्छ र? यस्तो कोसेली पनि ल्याउनु भएको छ। ल म छिटो यहाँ हेर्नको लागि तपाईँहरू पनि हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गरिहालौँ।
ल धेरै हालौँ। अनि तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आउनु, के तरकारी सरकारी भए चाहिँ तपाईँहरूलाई पनि बाढीचुडी हामी सबैजना मिलेर खाउँ भनेको।
नजिक भएर
नजिक भए त आउनु होला, हाम्रो पसलमा भिजिट गर्नु होला। अनि अस्ति हिजो गाउँबाट ल्याउनु भएको त्यो हामीलाई पनि दिनु न, अलिकति लोकल भन्नु न। ल ल ल मुनाजी, तपाईँले उद्घाटन गर्नु पर्यो हाम्रो कोसेली।
ल ल
ल
साइडमा राख।
साइडमा राखौँ। ल
हाम्रो चाहिँ यति धेरै कोसेली आएको छ है साथीहरूलाई। हिजो चाहिँ बर्थडे, आज चाहिँ यत्रो कोसेली आइसक्यो।
ल कोसेली हेरौँ अब।
फर्स्टमा यो निकाल्नु न त है, यसमा यो प्लास्टिकमा रहेछ, यो त अब बाहिरबाटै।
ल आमा चाहिँ लजाउनु भयो, त्यही भएर आमा चाहिँ माथि जानुभयो साथीहरू।
यो चाहिँ साग हेर्नु त साथीहरू, यति धेरै साग आइपुगेको छ। तपाईँहरू अब नजिक हुनुहुन्छ भने त आउनु है, गाउँबाट डाइरेक्ट गाउँबाट आइपुगेको साग छ यो चाहिँ, यस्तो राम्रो हेर्नु होला, बिहानै टिपेर ल्याउनु भएको साग हो।
आमामामामा ल ओहो बाफ्रे, कहिले टिप्नु भएको भयो?
आज बिहान।
बिहान हो। ल ओहो सागहरू त कति धेरै रहेछ है।
बिहान यस्तो त यस्तो हुन्छ नि, यहाँ चिसै छ हेर्नु त। ल हरियो हरियो साग यति लामो लामो खाने भए आउनु होला, लिन आउनु होला, म पुऱ्याउन चाहिँ आउँदिनँ।
यो के हो? मैले नै अनबक्सिङ गर्दैछु त।
यो त के हो यो?
किन रह्यो?
त
ए ए
यो त फुपूलाई बारी भएको मान्छेलाई त काम लाग्छ।
यो चाहिँ हाम्रो साग यत्रो ठुलो प्लास्टिकमा हैन,
ल साग चाहिँ यत्रो आइपुगेको छ, साग हेर्नु होला यति धेरै छ साग। अब तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला, किनभने हामीले मात्र त सकिँदैन होइन, त्यही भएर अब नजिकै हुनुहुन्छ भने चाहिँ आउनु होला। यो चाहिँ मैले यहाँ राखिदिएँ ल, त्यो चाहिँ त्यहाँ भुइँमा राखिदियो साग चाहिँ।
त्यो चाहिँ बोरामा। ओए कति गरमको छ कि हो
मैले चाहिँ उचाल्न सक्दिनँ। ल अब यहाँ चाहिँ यहाँभित्र चाहिँ अब के होला त, हामीलाई त केही थाहा छैन, अब तपाईँहरूलाई पनि थाहा छैन, म यहाँ निकालेर मात्र देखाउँछु। यहाँ चाहिँ बाँधेको छ, अब गाउँदेखि आएको सामान हो, त्यही भएर बाँध्नुपर्छ टाइट टाइट। ओहो यहाँ पनि तरकारीहरू छ है साथीहरू। ल अब म तपाईँहरूलाई निकालेर देखाइदिन्छु।
तरकारी। ओ my God, ल
ओहो यहाँभित्र देखाउनु न,
के रहेछ? ओहो पिठो त
पिरोमा फेरि भाँडा पनि
भाँडा पनि रहेछ। ल ल पिठो त ल आधी बोरा पिठो
यो चाहिँ ल है, पिठो चाहिँ यति धेरै आइपुगेको छ। यो चाहिँ हाम्रो गाउँको मकैको पिठो आइपुगेको छ है, यति धेरै छ।
मकै, लोकल मकै हैन।
अब अलिअलि चाहिन्छ भने लिन आउनु होला।
ल यो पनि खोलौँ न, यो के के रहेछ? ल गाउँको एकदम अर्ग्यानिक तरकारी हेरौँ।
यो यहाँ राखिदिन्छु। यो चाहिँ एकदम तरकारीहरू छ, यो चाहिँ हाम्रो कौसीतिर फलिन्छ हेर्नु होला।
ल हाम्रो गाउँमा अब कौसीमा
ल यो चाहिँ सिमी हेर्नु होला साथीहरू, यो सिमी हो है, कौसीमा फलेको। तपाईँहरूलाई थाहा छ नि मकै पनि फल्छ हाम्रो कौसीमा। अनि यो चाहिँ गोलभेडा भयो, हेर्नु त यसरी।
ल लोकल गोलभेडा, यता गोलभेडा लासै महँगो छ काठमाडौँमा हैन।
कति महँगो महँगो। ल है साथीहरू, यति आइपुगेको छ यो तरकारी।
ल
अनि के हो यो देखाउने के हो?
ओहो त्यो पनि देखाइदिउँ है, उचालौँ है, के हो यस्तो?
ए यो ढल्ने रहेछ फेरि।
आमामा हो सक्छ।
ओहो यो त कहाँ उचाल्नु यत्रो।
ल बिस्तारै खोलौँ। ल गेस गरौँ साथीहरू, गेस गरौँ के होला के होला।
ल साथीहरू, यो चाहिँ अब तपाईँहरूले गेस गर्नु यहाँभित्र के छ। यति गह्रौँको छ, यति उचाल्न पनि सकिन्न मैले चाहिँ,
ल ल गेस गरिहालौँ है, यो भित्र के छ। ल ल 1 2 3 गो।
बाहिरबाटै बास्ना आइरहेछ मलाई,
ल फोर्दिहालौँ। खोइ खोइ ल
खोल्न पनि सकिँदैन त्यो आफै अलि
ल
फेरि फुस्स भन्छ है।
ल है, ल है, बिस्तारै है, बिस्तारै है, के हो है यस्तो?
ल देखाउँ
ल देखाउँ। ल 1 2 3 go.
साथीहरू,
Oh my God, ओइ कति धेरै है।
यो कसले खाने ल, को छ हाम्रो यहाँ जड्या क्यामेराम्यान?
म चाहिँ झड्या। ल साथीहरू, तपाईँहरू कसले खानुहुन्छ यस्तो चिज?
यो चाहिँ मेरो बुढा
आमामा गाउँबाट आयो लोकल मकैको हाम्रो छ्याङ जाँड।
जाँड, यसलाई चाहिँ जाँड भनिन्छ।
ल जाँड खानुहुन्छ भने यसो हाम्रो रुमतिर पनि पस्नु होला, तपाईँहरू चाबेल हुँदै जानुहुन्छ भने होइन।
त्यत्रो उसमै आइपुगेको छ, यो भरि छ है साथीहरू, छ्याङ पनि निस्किरहेछ जस्तो छ है।
आमा आमा ओइ है, भनेपछि त ओइ यो त हो आज त आज चाहिँ छोरो अब आज मातिन्छ।
आमा छ्याङ पनि निस्किरहेछ। ल ठ्याक्कै बर्थडे गिफ्ट चाहिँ ठ्याक्कै मिल्ने नै आइपुग्यो।
ल यो साइड लगाऊँ, साइड लगाऊँ।
ए ल गिफ्ट त पर्फेक्ट पायो यो चाहिँ।
ल यो चाहिँ मलाई नै है गिफ्ट, यो चाहिँ मलाई है, यो चाहिँ मलाई। अब यो चाहिँ लुकाउनु पर्छ। ल यो एक हप्तामा सकाउनु पर्छ। कहाँ सकाउँछ? ओहो त्यो चाहिँ के हो? के आयो?
अब यहाँ
त्यो त काट्नुपर्छ भने
पर्दैन पर्दैन, यसरी तानिदेऊ, माथि तान्देऊ न, फुत्क्यो।
पर्दैन खै।
ल
ल है,
ल यो पनि बोरा बोरा हेर्नु न यत्रो ठुलो छ।
अब यसमा, ल अब यसमा चाहिँ के होला त?
अब
ओहो ल है साथीहरू, यसमा पनि भित्रभित्र प्याक प्याक छ, पोका पोका।
ल बिस्तारै है,
म चाहिँ निकालेँ है।
ल निकालौँ है।
ल
ओइ ओहो मकै मकै मकै, यो चाहिँ किन बुवा खासमा किन यो
वाह, यो चाहिँ अब भुटेर खाने हो, यो भुटेर
भुटेर खाने
भुटेर
खानलाई
मकै खाने।
खाने? ल
जाडो महिनामा त अनि यस्तै हो साथीहरू।
हो
भटमास र मकै छ हेर्नु होला, यो चाहिँ भटमास
भटमास पनि छ हाम्रो।
यत्रो।
आमामा
अनि हेर्नु त, यो चाहिँ मकै हो है भुटेर खानलाई।
ओहो बाफ्रे बाफ्रे,
ल साथीहरू, जाडो महिनामा चाहिँ खाजा यस्तै हुन्छ।
यो के हो? यो के हो बुवा?
मकै हो, मकै हो, हल्का अलिक
दुई पोका रहेछ त, यो किन हो?
आमाले कसरी के हाल्छ अरे?
ए फरक रहेछ।
फरक र ऊ हुन्छ नि।
ल अँ भनेपछि त
ल यो चाहिँ भुटेको नै चाहिँ होइन, आफैले भुटेर खानुपर्ने हुन्छ। अब तपाईँहरूलाई चाहिन्छ भने यो चाहिँ यति छ, भटमास र मकै छ, यो चाहिँ भुटेर खानुपर्ने। ल हेर्नु होला, यसलाई पनि मैले यहाँ राख्थेँ। अनि यसमा चाहिँ ओहो के हो यस्तो,
के हो?
ल यो के हो
लो आमा ओइ
यो चाहिँ आमै, ल कत्रो ठुलो हो यस्तो,
कत्रो ठुलो आमामा, खनाइदेऊ न सबै हो कि क्या हो?
होइन सबै होइन।
होइन कति छ?
अनि यसमा ओहो योहरू पनि रहेछ,
के रहेछ?
तर यो चाहिँ मिसकट रहेछ, यो निकाल्न मिल्दैन यहाँभित्रै।
ओहो के हो? आमालाई देखाइदिने के हो?
यो निकाल्न मिल्ने, तर इस्कुसले थिचेको रहेछ, त्यही भएर।
आमामा ल यसको आमालाई कति धेरै,
आमै
अचार काटिदियो
आमालाई किन र यति धेरै?
खानालाई।
खानालाई अस्तिको तितौरा त कति मिठो भएर सक्यो, छोरीले पनि खाएर सक्यो।
आमा सबै आमालाई कहाँ टिप्नु भएको त यस्तो?
ल योहरू चाहिँ
ल
हाम्रो पाखामा
इस्कुस,
हाम्रै पाखामा।
हाम्रै
ओहो हाम्रै पाखामा फलेको अमला। ल तपाईँहरू आउनु होला है, आउनु होला।
अमला र इस्कुस गरेर चाहिँ यत्रो आधी बोरा आइपुगेको छ।
अर्को
ल
अब हजुरहरूलाई पनि
लागिरहेको छ।
इस्कुस त धेरै छैन मुना, सबै अमला।
तर अमला हो सबै। अनि अहिले कति महँगो छ अमला पनि, यत्रो त्यो मानालाई पनि 50-100 रुपियाँ लिन्छ है।
ल ल भनेपछि त यत्रो त हामीले खान सक्दैन।
त्यही हो, यो चाहिँ अहिले घाममा बसेर खानु मिल्छ। ल यो चाहिँ राखिदिएँ, यो चाहिँ दुईवटा छ, यहीँभित्र हाल्छु।
राखिदिएँ ल,
ल ल हाम्रो कोसेली
हुन्छ हुन्छ। ल अब त्यहाँ पनि छ अरे कोसेली मुनितिर, बाँध्नु पर्दैन अहिले, बाँधौँ न।
मुनितिर
ल कोसेली हेरौँ न हामी आज, कोसेली अनबक्सिङ छ क्या हाम्रो, के भन्नु
यसमा पनि मैले निकालेँ। यो माथि माथि चाहिँ कपडाहरू छ, त्यही भएर म यहाँ छुट्याउँछु। ल कपडा त अब तपाईँहरूलाई किन देखाउनु,
ल
फटाफट निकालिदिन्छु म फेरि।
के के आयो आयो। ल
आमा यो त के हो, चप्पल
ओहो सुनको चप्पल पनि आयो। ल
कसको? यो त बेको चप्पल हो क्या हो, मेरो
सेतीको,
बेको चप्पल रहेछ क्या मेरो बेको।
ए तिम्रो ल बिहेको चप्पल पनि आयो है।
मलाई त ठुलो हुन्थ्यो त्यो बेला नै त, अहिले ठुलै छ चप्पलै ठुलो छ।
ए तिम्रो बिहेकै हो यो? ल
बेको चप्पल
ओहो खोइ कतिको मिल्छ, ठ्याक्क मिल्ने रहेछ त अहिले चाहिँ।
मजा लाएर त्यो मुनितिर देखाइदिन्छु म एकछिन है। झोला पनि पनि लुगा हो।
ओहो
ल अब यहाँ चाहिँ छ है फेरि अर्को पनि कोसेली भयो।
कसैले
यो त ए यो अर्कै मकै रहेछ है,
फेरि मकै पनि थरी थरी। ए के हो, प्लास्टिकमा छ त खासमा,
यो चाहिँ फेरि अलिक सानो मकै रहेछ।
सानो खाले
अघिको ठुल्ठुलो थियो, यो चाहिँ सानो मकै रहेछ। यो अनि थरी थरीकै नि आउँछ नि भुट्दाखेरि कति मिठो मिठो हुनेहरू। अनि यो भयो मसला,
मसला, गाउँको मसला।
गाउँको मसला
ओहो लोकल मसला पनि आइपुग्यो ल हाम्रो।
बाहिरै निकालिनँ मैले अब यसलाई पनि।
ल त्यहाँबाट पनि आयो, के कसैले आयो त अब? ल
त्यो त नि खोइ
काट्यो नि त्यसो भए सबैले काट्यो।
काटिदिउँ काटिदिउँ।
ल है साथीहरू, ओ my God, ओहो,
oh my God, के हो त्यो?
के पनि
यो नि काट्नै पर्ने रहेछ, यस्तो गरेर च्यात्ते है।
ओहो च्यात्यो, के हो यो? ओ my गड, ल सुकुटी पनि आयो।
सुकुटी ल साथीहरू, यो चाहिँ यस्तो वाला सुकुटी झन् कति मनपर्छ कति यो बोसो त है।
के को हो बुवा? राँगाकै हो?
ल यो बोसै बोसो भएको।
फेरि बाख्रा साख्राको त खाँदैन मैले।
अनि यो चाहिँ मुला, मुला पनि रहेछ ल है।
अनि मुला पनि आयो ल।
अनि त्यसपछि यहाँ हेर्नु त, यो चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन यस्तो।
ओ my God, ल यो चाहिँ थाहा छैन कि थाहा छैन तपाईँहरूलाई?
ल हेर्नु त, यो चाहिँ तपाईँहरूले भन्नु त यो के को हो भनेर।
ल
यो चाहिँ चना हो, के को चना भन्नु, फर्सीको चना, फर्सी र
यो चाहिँ फर्सीको होला, फर्सीको। ल
सिकेको छैन।
सुकेको चना होइन, यति बबाल हुन्छ यो चाहिँ होइन, मासुतिर अब केहीतिर मिसाउन।
अर्कोको पनि बनाउनु। यो चाहिँ पानीमा थोरै थोरै भिजा टुक्रा टुक्रा बनाएर भोलिपर्सि मिसाएर खाँदा कति मिठो हुन्छ। चना हो है साथीहरू, यो चाहिँ चना भयो।
ओहो फेरि अस्तिको जस्तो आयो हाम्रो। ओहो के हो यो? ओ my God, के हो? ओहो ओइ म पनि सुनौँ न।
खतरा रहेछ, एकदम बास्ना आउने खालको रहेछ।
आहा, अब धेरैजनालाई थाहा नहुने पनि रहेछ कि यो चाहिँ के हो भन्ने कुरा। यो चाहिँ सबभन्दा यसमा हाल्ने हो है साथीहरू,
यो चाहिँ अस्ति पनि यति नै आएको थियो, तर सकिसक्यो, थोरै बाँकी छ है।
मुनाको बेस्ट हो।
अस्तिको त धेरै छैन अब है।
अनि यो चाहिँ खासमा यो राँगा भैँसीहरूको चाहिँ आन्द्रा भुँडीको बनाउने होइन बुवा,
भित्र यस्तो हालेर यो
यो आन्द्रा भुँडीमा बोसो हाल्छ के, बोसो यस्तो बोसोहरू
बोसो हाल्छ नि त्यो खानु।
उयोहरू सानो सानो पारेर मसला के के हालेर
मसलाहरू के के हालेर टक्क यो चाहिँ बनाएर सुकाएर टक्क तपाईँहरूले तरकारीहरू बनाउनु हुँदाखेरि ल जस्तै आलुको तरकारी होइन, जेसुकै तरकारी बनाए पनि अगाडि तेल नहालिकन फ्राई नगरिकन सिधै आलुहरू कराईमा बसालेर यो अन्तिममा हाल्नुहोस्, झोल हालिसकेपछि यो हाल्नुहोस्, यति बवाल हुन्छ तरकारीहरू।
अन्दरभित्र प्याक गर्नु। साग बनाउँदाखेरि, दाल बनाउँदाखेरि यसो यो त निकालौँ न है, किन राख्नु,
तपाईँहरू ट्राई पनि गरेर हेर्नुहोस्। हामीले पहिला कति खान्थ्यौँ त्यसरी गाउँतिर। अनि सो त्यही हो है।
यो चाहिँ निकालिराख्नु पऱ्यो प्लास्टिकबाट।
ल सक्यो हाम्रो कोसेलीहरू। ल कोसेली सकिएछ, ल
यो पनि निकालेर बाहिरै राखौँ अब।
राखौँ राखौँ। ल ल यति धेरै कोसेली छ साथीहरू, हाम्रो चाहिँ कोसेली आएको छ, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो।
यो चाहिँ।
ल अब त्यही हो, आमा चाहिँ आजको भ्लगमा आउनुहुन्न, आमा चाहिँ भोलिको लागि स्पेसल हुनेवाला छ। भोलिको भ्लगलाई वेट गर्नु होला, एकदम बवाल हुनेवाला छ। हिजो बर्थडेमा अब खल्लो भयो कोही नभएको कारण, अब भोलि चाहिँ आमासँगै हामी भोलिको भिडियोमा उपस्थित हुनेछु भन्दै छुट्टिन चाहन्छु। Thank you so much, love you all. कोसेलीहरू यति धेरै आएको छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ हाम्रो पसलमा आउनु। अमलाहरू यति धेरै छ, अमलाहरू म पसलमै लगेर जान्छु, आउनु होला है त भन्दै छुट्टिन्छु। Bye bye.